नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कंग्रेसको आसन्न पार्टी महाधिवेशनमा पार्टी सभापतिका लागि आफूलाई सघाउन तनहुँका केन्द्रीय नेताहरूसँग नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेलको आग्रह। गत आर्थिक वर्षमा तनहुँमा संघीयतर्फ कुल 58.93% बजेट खर्च। मोगलिन पोखराको सडक विस्तारको लागि बजेट निकासा भएको कारण खर्च कम देखिएको प्रमुख कोष नियन्त्रक श्रेष्ठको भनाई। आकस्मिक रूपमा विश्वासको मत लिने तय भएपछि नेपाली कंग्रेसका सांसद गगन थापा हेलिकप्टर मार्फत काठमाडौँमा। कोरोना संक्रमणबाट तनहुँको शुक्लागण्डकी 12 की 50 वर्षीय महिलाको मृत्यु, थप 15 जना संक्रमित थपिए। र कोभिड-19 नियन्त्रणका लागि तनहुँको म्याग्दी गाउँपालिकाको कोरोना नियन्त्रण तथा व्यवस्थापन कोषमा सूर्य नेपाल प्रहरीले 20 लाख रुपियाँ सहयोग गर्यो। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावमा आफ्नो पक्षमा चुनावी माहौल बनिरहेकाले आसन्न पार्टी महाधिवेशनमा पार्टी सभापतिका लागि आफूलाई सघाउन तनहुँका केन्द्रीय नेताहरूसँग आग्रह गर्नुभएको छ। राजधानीमा तनहुँबाट प्रतिनिधित्व गर्ने केन्द्रीय नेताहरूलाई बोलाएर वरिष्ठ नेता पौडेलले सहयोग गर्न आग्रह गर्नुभएको हो। बैठकमा कंग्रेस केन्द्रीय सदस्य शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल तथा आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्ले सहभागी रहनु भएको थियो। भेटमा पौडेलले गरेको आग्रहमा नेताहरूले सकारात्मक जवाफ दिएको उहाँका सहयोगी चिरञ्जीवी अधिकारीले बताउनुभयो। उहाँले मेरो पक्षमा माहौल बनिरहेकाले पार्टी सभापतिमा सघाउनुहोस् भन्नुभयो। अधिकारीले भन्नुभयो, नेताहरूले तपाईँको समूहमा कुरा मिलाउनुहोस्, हामी सघाउँछौँ भन्नुभएको अधिकारीको भनाइ उद्धृत गरिएको छ। बिहान 11 बजेबाट चलेको छलफल दिउँसो 2 बजेसम्म चलेको थियो। देउवालाई विश्वासको मत दिन गगन हेलिकप्टर मार्फत काठमाडौँ पुगेका छन्। आइतबार नै आकस्मिक रूपमा विश्वासको मत लिने तयार भएपछि नेपाली कंग्रेसका सांसद गगन थापा हेलिकप्टर मार्फत काठमाडौँ जानुभएको छ। पार्टीको कार्यक्रमका लागि तनहुँ आइपुग्नुभएका थापा प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा संसदमा विश्वासको मत दिन हेलिकप्टर मार्फत काठमाडौँ जानुभएको हो।
हामीले आज बिहान बल्ल थाहा पाएको। म यो पारिवारिक काममा यहाँ आएको, तर आज फर्किन्थ्यौँ हामी। त्यसै पनि 4 बजे बैठक भएपछि त 4 बजे त त्यसो जानै नै पर्थ्यो। पोखराको एयरपोर्ट क्लोज भएको हुनाले गर्दा विश्वासको मत आउने कुरामा विश्वस्त छु, आउँछ। सरकार बनाउने कुराको सम्पूर्ण त्यसको छनौट गर्ने अधिकार प्रधानमन्त्रीकै हो, प्रधानमन्त्रीकै हुनु पनि पर्छ। प्रधानमन्त्रीले आफ्नो टिम बनाउने हो, प्रधानमन्त्रीको रुचि उहाँको छनौट हो। पार्टीको सभापतिको अघि योभन्दा अघिल्लो पटकको प्रत्याशी पनि हो र यो पटक पनि इच्छा राख्नुभएको हुनाले गर्दा उहाँ सभापतिको प्रत्याशी हुने, सभापति हुने उम्मेदवारहरूको दौडमा यो अग्रणी दौडमै हुनुहुन्छ, नहुने कुरै। पार्टीको सभापतिको उम्मेदवार एकजना बनाउने कुरामा हामीहरू सबै लागेका छौँ। त्यसको नेतृत्व रामचन्द्र आफैले गर्नुभएको छ। त्यसैले रामचन्द्र आफै सभापति भएर गर्नुहुन्छ वा सबैलाई मिलाएर गर्नुहुन्छ, त्यो उहाँको नेतृत्वमा।
थापाले आफूलाई विश्वासको मत दिने मिति आज भन्ने थाहा नभएकाले पोखरा हुँदै तनहुँ आएको बताउनुभयो। पोखरामा कंग्रेस सांसद रामजी कुँवरको पुण्यतिथिमा सहभागी भएर तनहुँमा महिला सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै दिउँसो 4 बजे तयार संसद बैठकमा सहभागी हुन जाँदै हुनुहुन्थ्यो। आज अकस्मात विश्वासको मत लिने निश्चित भएपछि पार्टीले हेलिकप्टर पठाएको अर्का पूर्व सांसद यज्ञ थापाले जानकारी दिनुभयो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। आर्थिक वर्ष 2077-78मा तनहुँमा सङ्घीय सरकार मातहतका कार्यालयको कुल 58.93% बजेट खर्च भएको छ। पुँजीगततर्फ विनियोजित 3 अर्ब 44 करोड 49 लाख 67 हजार 639 बजेटमध्ये 2 अर्ब 3 करोड 2 लाख 1 हजार 184 रुपियाँ बजेट खर्च भएको हो। पुँजीगततर्फ 58.93% खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय तनहुँले जनाएको छ। त्यसै चालुतर्फ विनियोजित 9 अर्ब 56 करोड 17 लाख 64 हजार 98 रुपियाँ बजेटमा 8 खर्ब 77 करोड 85 लाख 46,766 रुपियाँ खर्च भएको कार्यालयले जनाएको छ। चालुतर्फ सङ्घ अन्तर्गतका कार्यालयहरूले 91% बजेट खर्च भएको देखिएको कार्यालयका कोष नियन्त्रक विनोद भट्टराईले जानकारी दिनुभयो।
सङ्घतर्फ 9 अर्ब 56 करोड 17 लाख 64,098 चालुमा विनियोजन भएको थियो। त्यसमध्ये खर्च चाहिँ 8 अर्ब 77 करोड 85 लाख 46,766 रुपियाँ खर्च भएर 91.81% खर्च भएको देखिन्छ। यो अलि राम्रै देखिएको छ यो, होइन। अब पुँजीगततर्फ चाहिँ 3 अर्ब 44 करोड 49 लाख 67,639 कुल विनियोजन थियो। त्यसमध्ये खर्च चाहिँ 2 अर्ब 3 करोड 2 लाख 1,184 खर्च भएको छ। त्यो चाहिँ 58.93% छ। त्यसो भएको हुनाले पुँजीगतमा अलिकति हाम्रो खर्चको प्रतिशत कमै देखिएको छ। अनि यसैतर्फ यो राजस्व पनि सङ्घतर्फ हाम्रो आम्दानी हुन्छ है। हाम्रो कोष तथा लेखा नियन्त्रण कार्यालयले राजस्व आम्दानी पनि गर्छ राज्यलाई सहयोग गर्नको लागि। 8 अर्ब 26 करोड 15 लाख 67,640 रुपियाँ यो वर्षको राजस्वको आम्दानी हो हाम्रो। यो यसरी हेर्दाखेरि चालु र पुँजीगतको खर्च प्रतिशत चाहिँ 83.10 देखिन्छ यो सङ्घतर्फको है, सङ्घीय कार्यालयतर्फको।
त्यस्तै यस वर्ष पनि असारमा बजेट बढी खर्च भएको छ। असारमा सङ्घीय कार्यालयको चालु बजेटतर्फ आर्थिक वर्षको अन्तिम चौमासिकमा 1 अर्ब 13 करोड 1 लाख 46,547 रुपियाँ बजेट खर्च भएको छ। यो कुल बजेटको असारमा मात्र 11.82% बजेट हो। पुँजीगततर्फ 92 करोड 66 लाख 83,983 रुपियाँ पुँजीगत बजेट खर्च भएको कोष नियन्त्रक विनोद भट्टराईको भनाइ छ। असारमा मात्रै 26.90% पुँजीगत बजेट खर्च भएको कोष नियन्त्रक भट्टराईले बताउनुभयो।
असार महिनामा सङ्घीयतर्फ 1 अर्ब 13 करोड चालुको है, असार महिनामा चालुतर्फ सङ्घीयतर्फको चालुमा 1 अर्ब 13 करोड 1 लाख 46,547 रुपियाँ र असार महिनामा पुँजीगततर्फ 92 करोड 66 लाख 83,987 रुपियाँ। तर असार महिनासम्मको प्रगति कस्तो छ भने सङ्घतर्फ असार महिनाको खर्च भने चालुतर्फ सङ्घतर्फ चालुको 11.82 प्रगति भए टोटल बजेटमा, पुँजीगतमा 26.90% प्रगति भए असार महिनामा।
कोष तथा लेखा नियन्त्रक कार्यालय तनहुँका प्रमुख कोष नियन्त्रक किशोर कुमार श्रेष्ठले यस वर्ष पृथ्वी राजमार्ग अन्तर्गत सडक निर्माणको लागि सडक डिभिजन कार्यालय मार्फत मुगलिन पोखरा सडक खण्डलाई 2 अर्ब 24 करोड बजेट विनियोजन भएकोमा 12 करोड मात्रै खर्च भएको कारणले सङ्घ अन्तर्गतका कार्यालयको पुँजीगत बजेट खर्च कम देखिएको बताउनुभयो।
यस्तो छ, सङ्घको पुँजीगत बजेट खर्चमध्ये हाम्रो अहिले मुगलिङ पोखरा सडक खण्ड पूर्वी खण्डलाई चाहिँ 2 अर्ब 24 करोड चाहिँ अख्तियारी आएकोमा उहाँहरूको जम्मा 17 करोड 12 करोड रुपियाँ मात्रै चाहिँ खर्च भयो। बाँकी पैसा चाहिँ उहाँहरूको चाहिँ खर्च भएन। सायद नयाँ अफिस स्थापना भएको, कामको लोड पनि, काम पनि सुरुवात नभइसकेको कारणले एउटै कार्यालयको चाहिँ अब 2 अर्ब चाहन्छन्, 2 अर्ब रकम फ्री जाँदाखेरि चाहिँ हाम्रो सङ्घीय बजेटकोमा नै पुँजीगततर्फ खर्च भएको रकम चाहिँ ज्यादै न्यून देखिएको हो। तर अन्य कार्यालयहरूलाई आएको हकमा चाहिँ उहाँहरूको प्रगति चाहिँ लगभग 80को हाराहारीमा चाहिँ देखिन्छ।
गत वर्षहरूमा जस्तै यस वर्ष पनि असारे विकासले भने निरन्तरता पाएको छ। यस वर्ष पनि असार महिनामा बढी रकम खर्च भएको कोष तथा लेखा नियन्त्रकको कार्यालय तनहुँको तथ्याङ्कमा उल्लेख छ। कोरोना संक्रमणबाट तनहुँको शुक्ला गण्डकी नगरपालिकाकी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा शुक्ला गण्डकी 12 की 50 वर्षीय महिलाको गण्डकी मेडिकल कलेज पोखरामा उपचारको क्रममा मृत्यु भएको बताइएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यसैबीच तनहुँमा थप 15 जनामा कोरोना संक्रमण थपिएको बताइएको छ। तनहुँमा 86 जनामा गरिएको परीक्षणमा 7 महिला र 8 पुरुषमा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ।
कोभिड-19 नियन्त्रणका लागि तनहुँको म्याग्दी गाउँपालिकाको कोरोना नियन्त्रण तथा व्यवस्थापन कोषमा सूर्य नेपाल प्रणालीले 20 लाख रुपियाँ सहयोग गरेको छ। सूर्य नेपालका कारखाना व्यवस्थापक बाबुराम कार्की, मानव संसाधन विभाग प्रमुख अञ्जन दुवाडी र सुरक्षा प्रमुख होमनाथ अर्यालले उक्त रकमको चेक आइतबार म्याग्दी गाउँपालिकाका अध्यक्ष मायादेवी राणा र उपाध्यक्ष बालकृष्ण घिमिरेलाई हस्तान्तरण गर्नुभएको हो। संस्थागत सामाजिक उत्तरदायित्व वहन अन्तर्गत कोभिड महामारीको समयमा गाउँपालिकालाई रकम सहयोग गरिएको कारखाना व्यवस्थापक कार्कीले बताउनुभयो। म्याग्दी गाउँपालिकाकी अध्यक्ष मायादेवी राणाले कोरोना रोकथाम र परीक्षणका लागि सहयोग महत्त्वपूर्ण भएको बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष घिमिरेले कोभिडको समयमा सूर्य नेपालले गरेको आर्थिक सहयोग महत्त्वपूर्ण रहेको बताउनु भएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपाली कङ्ग्रेसको आसन्न पार्टी महाधिवेशनमा पार्टी सभापतिका लागि आफूलाई सघाउन तनहुँका केन्द्रीय नेताहरूसँग नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पौडेलको आग्रह। गत आर्थिक वर्षमा तनहुँमा सङ्घीयतर्फ कुल 58.93% बजेट खर्च। मोगलिन पोखराको सडक विस्तारको लागि बजेट निकासा भएको कारण खर्च कम देखिएको प्रमुख कोष नियन्त्रक श्रेष्ठको भनाई। आकस्मिक रूपमा विश्वासको मत लिने तय भएपछि नेपाली कङ्ग्रेसका सांसद गगन थापा हेलिकप्टर मार्फत काठमाडौँमा। कोरोना संक्रमणबाट तनहुँको शुक्लागण्डकी 12 की 50 वर्षीय महिलाको मृत्यु, थप 15 जना संक्रमित थपिए। र कोभिड-19 नियन्त्रणका लागि तनहुँको म्याग्दी गाउँपालिकाको कोरोना नियन्त्रण तथा व्यवस्थापन कोषमा सूर्य नेपाल प्रणालीले 20 लाख रुपियाँ सहयोग गर्यो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।